कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 बाँडीका 65 वर्षीय गजबहादुर विष्टले विक्रमसम्म 2036को जनमत संग्रहदेखि हालसम्म भएका सबै निर्वाचनमा मताधिकार प्रयोग गर्नुभयो। तर उहाँको जीवनको एउटै मुख्य माग पुनर्स्थापना भने अझै अधुरै छ। साबिक झलारी गाविस 1 हिरापुरबाट विक्रमसम्म 2058मा शुक्लाफाटा वन्यजन्तु आरक्षण विस्तारका क्रममा विस्थापित भएका विष्ट जस्ता हजारौं परिवारका लागि चुनाव आज पनि आश्वासनमै सीमित बनेको छ। निर्वाचनका बेला पुनर्स्थापनालाई पहिलो प्राथमिकता बनाउने उम्मेद्वार जितिसकेपछि विस्थापितको पीडा बिर्सने पुरानो प्रवृत्तिले यहाँ निराशा र आक्रोश बढाएको छ। यो पीडा केवल गजबहादुरको मात्र होइन, 52 वर्षीय जितसिंह एरेको पनि उस्तै छ। विस्थापित पछि कोही डडेलधुरा पुगे त कोही निकुञ्ज आसपास कष्टकर जीवन बिताउन बाध्य भए। अवस्था फेरियो, संविधान आयो, सरकारहरू फेरिए, तर विस्थापितको अवस्था भने फेरिन सकेन। पछिल्लो समय युवा र नयाँ अनुहार राजनीतिमा देखिए पनि आरक्ष विस्थापित भने अझै आश्वासनमै अल्झिएका छन्। वर्षौंदेखिको निराशाले कतिपय विस्थापितहरू अब मतदान नगर्ने वा लिखित प्रतिबद्धता बिना मत नहाल्ने मनस्थितिमा पुगेका छन्। विस्थापितको आन्दोलन अहिले महेन्द्रनगर स्थित जडीबुटी कार्यालयको खाली जग्गामा बनाइएको अस्थायी छाप्राहरूमा केन्द्रित छ। कठ्याङ्ग्रिँदो चिसो र झरीको परवाह नगरी उनीहरू 2 महिनादेखि धरनामा छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका ढक्का, तारापुर र लल्लरे डाँडासहित 14 शिविरमा अहिले पनि 2473 परिवार कष्टकर जीवन बिताइरहेका छन्। विक्रमसम्म 2033मा शाही शिकार आरक्षणका रूपमा स्थापना भएको शुक्लाफाटालाई 2058मा विस्तार गर्दा क्षेत्रफल 150बाट 305 वर्ग किलोमिटर बनाइएको थियो, जसका कारण हजारौं नागरिक विस्थापित भए।